नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ हामी एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि हजुरले हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। घटना चाहिँ के छ भने योभन्दा लगभग 20 वर्ष अगाडिको भनौँ, 20 वर्ष भन्नाले 25 वर्ष अगाडिको कुरा होला होइन। के भएको थियो अरे भने चाहिँ जस्तै भने यो चाहिँ के भूत सम्बन्धी भन्दा एँटे भूत, जसले चाहिँ त्यसले चाहिँ भनौँ न मान्छेको चाहिँ गिदी खान्थ्यो अरे, मान्छे गिदी खान्थ्यो अरे त्यो भूतले चाहिँ होइन। त्यो सम्बन्धी घटना लिएर म उपस्थित भइसकेको छु। कस्तो भएछ भने जस्तै मानिलिउँ यो घटनाहरू कसैको नभएर मेरो गाउँको आफ्नै भिनाजुको हो, माइलो भिनाजुको। अनि उहाँ चाहिँ के हुन्थ्यो अरे भने जहिले जो भनौँ न चाइनापट्टि खासापट्टि चाहिँ व्यापार गर्न जानुहुन्थ्यो, खासा व्यापार गर्नुहुन्थ्यो क्या। त्यो खासा व्यापार भन्थ्यो। त्यो कतिपय सामानहरू चाहिँ कस्तो हुन्थ्यो भने गाडीमा नआएर माथिबाट मान्छेलाई बोकाउनु पर्ने हुन्थ्यो क्या, तपाईँको मान्छेलाई बोकाउनु पर्ने हुन्थ्यो। अनि बोकाउने क्रममा चाहिँ जस्तै मानिलिउँ एक दिन चाहिँ के भयो भने 20जना मान्छे लिएर जानुपर्ने भयो अरे, त्यो भारी बोकाउनको लागि खासामा लिएर जानुपर्ने भयो अरे। अनि तल बजार झर्नुभएको छ, बजारबाट चाहिँ अनि गाडीमा जाने, अनि लासासम्म गाडीमै जाने। अनि गाडीमा गएर लासाबाट चाहिँ त्यो भारी बोक्दै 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 त्यो भनौँ न त्यो जङ्गलको बाटो, भिरको बाटो त्यस्तो गर्दै चाहिँ अनि भारी बोकेर चाहिँ यता काठमाडौँपट्टि ल्याउनु पर्ने थियो अरे क्या। काठमाडौँपट्टि बाह्रबिसे झार्ने बजारमा, अनि झारिसकेपछि यता काठमाडौँ ल्याउनु पर्ने थियो अरे। अनि त्यो भएपछि कस्तो भएछ भने त्यो क्रममा जानुभयो, अनि लासा पुग्नुभयो, सामान किन्नुभयो अरे। अनि सामान किनिसकेपछि बोकाउनु भयो। अनि बोकिसकेपछि भिनाजुले चाहिँ थाहा भएको थियो, बाटो धेरै हिँडिसकेपछि चाहिँ भिनाजुलाई चाहिँ थाहा भएको त्यो बाटोमा यस्तो यस्तो हुन्छ भनेर। अनि भनिसकेपछि भिनाजुले भनिदिनु भयो अरे क्या, जस्तै मानिलिउँ तिमीहरू बाटामा बास बस्दाखेरि एकदम सुरक्षितसँग हिफाजत भएर बस्नु है, याँटे भन्ने भूत आउँछ बाटोमा, त्यसले चाहिँ भेट्यो भने मान्छेको भूत के अरे मान्छेको भूत अरे मान्छेको गिदी खान्छ है भनेर भन्नुभयो अरे कि भिनाजुले। अनि उहाँहरू तर्सिनु भयो, ओहो यो त अचम्मकै भूत भयो, भनौँ मान्छेको गिदी खाने भूत भनेर त्यो पहिलोचोटि सुन्दै उहाँहरूले पनि पहिलोचोटि सुने अरे कि। त्यो चाहिँ अब भनौँ न लेकतिर पाइने भूत रहेछ क्या, त्यो चाहिँ लेकतिर प्रायः हिँड्ने भूत रहेछ। अनि भएपछि भारी बोकेर आउनुभयो अरे सबैजना, सबैजना भारी बोकेर आउनु भएपछि कस्तो भयो भने आएर बिच बाटोमा बास बस्नुपर्ने भयो अरे, बिच बाटोमा बास बस्नुपर्ने भयो अरे। अनि त्यो बाटामै त्यो दाउराहरू खोजेर चुलो उलाएर खानेकुराहरू पकाएर खाने, कोहीले चाउचाउ साउचाउ खाने, त्यस्तो गर्दै आउनुहुन्थ्यो अरे। अनि बिचमा आएर बस्यो अरे, बसिसकेपछि अनि त्यहाँबाट त्यो खानेकुराहरू बनाएर खाए, खाएर अनि त्यहाँबाट यो टक्क सुत्ने क्रममा भारी टक्क बिसायो, 20वटै भारी सरर बिसाएको छ अरे होइन। बिसाइसकेपछि चाहिँ अनि कस्तो भएछ भने भारी त बिसायो, अनि अब भनौँ न अब त्यहाँनिर अब भारी त बिसायो, अब सुत्ने, अब सुत्न पनि त्यस्तै भएमा टक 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 सुत्नुपर्ने है, त्यो भारी माथि माथि सुत्नुपर्ने। अनि त्यो एकजनालाई चाहिँ त्यो मध्ये एकजना त एकदमै कात्थर रहेछ अरे, एकदम कात्थर, डर लाग्ने भनौँ न, उसलाई चाहिँ एकदम डर लाग्ने। अनि भएपछि उसले चाहिँ के गरेछ भने म चाहिँ भुइँमा सुत्दिनँ, म त रुखमा चढेर सुत्छु भन्ने सोचेछ क्या उसले चाहिँ। अब कस्तो भने अब रुखमा चढेर सुत्यो भने चाहिँ त्यो भूतले अट्याक गर्दैन कि, भूतले खाँदैन कि भन्ने कुरा हो नि त उहाँलाई। अनि त्यो भएपछि त्यो अब सबजना भुइँमा 19जना भुइँमा सुतिरहेछ, 19वटा भाँडी पनि भुइँमै छ भनौँ है। अनि उहाँ त्यो एकजना दाइ चाहिँ माथि रुखमा चढ्नु भएछ है, रुखमा चढ्नु भएछ। भएपछि म रुखमै चढेर रेस्ट गर्छु भने जस्तो भयो होला। त्यो पनि डरले क्या, त्यो याँटे भन्ने भूत आउँछ भनेर चाहिँ त्यो दिमागमै उहाँहरूको चाहिँ कस्तो छ भने दिमागमै त्यो भूत छ क्या, दिमागमा त्यो भूत छ। अनि भइसकेपछि अब के गर्ने त भनेर चढ्नु भएको छ, खान्छ खाए सक्छ भने अब सुतिरहेको। अनि नभन्दै राति आयो अरे क्या त्यो भूत आयो होइन। अनि त्यो रुखमा बस्नेले देखिरहेछ अरे कि, अरू त त्यो भाषा घुसुक्क निदा जस्तै भयो अरे तल, त्यो भूत आयो अरे। त्यो भूत आयो अरे। त्यो भूत चाहिँ अब अर्को अब जस्ट मान्छेकै स्वरूप जस्तै हुन्छ भन्यो कि के भन्दै हुनुहुन्थ्यो कि उहाँले। अनि त्यो आएर आइसकेपछि अनि त्यहाँबाट उसले चाहिँ कस्तो भने कम्प्लिट खाने कि मान्छे जे भए पनि त्यहाँनिर।
उसलाई शङ्का लागेको जति चाहिँ त्यो हुनु पऱ्यो, त्यो उसले भेट्नु पऱ्यो त्यो खानालाई, नभए त्यही मान्छे दुईजना छ भने एकजनालाई मात्रै नखाने कि, एकजनालाई मात्रै नखाने, एकजना भाग्न सफल हुनै नदिने। जस्तै मानिलियो कि कसैलाई नखाने, खाएपछि सबैलाई खाने अरे क्या। त्यो भूतको चाहिँ नियम चाहिँ त्यस्तो अरे भनौँ न अब। अनि मान्छे अब तल 19जना छ, भारी 20वटा छ। अनि त्यो भूतले गन्छ अरे, त्यो पहिला मान्छे गन्छ अरे 19 पुग्छ अरे, अनि भारी गन्छ अरे 20 पुग्छ अरे। त्यो भूतले गन्दाखेरि त्यो माथि बस्नेले हेरिरहेछ अरे, मस्त हेरिरहेछ। अनि हेरिरहेछ अरे। अनि हेरिसकेपछि कस्तो भएछ भने अब कुरामा कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब त्यो भूतलाई शङ्का लाग्यो, डाउट लाग्यो है, अब मान्छे 19 मात्रै छ, भारी 20 कसरी भयो? अनि त्यो भूतले यताउता हेर्न थाल्यो कि मजाले यताउता हेर्न थाल्यो अरे। थालिसकेपछि चलपन्न छ, केही छैन हो। अनि नभइसकेपछि अब के गर्ने त भने भूत पनि दोधारमा पऱ्यो अरे क्या। उसले त्यो रुखमा देखेन अरे, माथि फर्केर हेरेन होला, सायद रुखमा देखेन अरे। नदेखिसकेपछि अनि त्यो भनौँ न भूत गयो अरे है, गयो। गइसकेपछि एकैछिन पछाडि त 3-4 जना साथी छ लिएर आयो अरे क्या त्यो भूतले, 3-4 जना साथी लिएर आयो अरे। अनि त्यो रुखको रुखमै छ, तल ओर्ल्यो भने त फेरि आउँछ भन्ने त्यो डरले ओर्लिएको छैन, ऊ चाहिँ अलिक काथर परेछ। अनि 3-4 जना साथी लिएर आइसकेपछि अनि फेरि भनौँ न फेरि गन्छ होइन, मान्छे 19 पुग्छ, भारी 20 पुग्छ, भारी पनि गन्छ अरे। अनि एकजनाको खोजीमा भएर क्या उनीहरू, त्यो एकजना चाहिँ खोज्नु पऱ्यो नि त। अब उनीहरूलाई त्यो कम्प्लिट 20जना बनाएर चाहिँ खानु छ क्या। फेरि उनीहरूले मान्छेको शरीर खाने नि होइन अरे, केही खाने नि होइन अरे, जस्ट यस्तो त्यो नङ्ग्रा यस्तो डेन्जर हुन्छ अरे नि तिनीहरूको नङ्ग्रा एकदम डेन्जर रे, डरै लाग्दो त्यो गुर्रो परेको हुन्छ अरे। त्यो नङ्ग्राले ख्वाप्पै कोट्याएर गिदी खाने अरे क्या त्यो भूतै त्यस्तो तपाईँको है, भूतै हो अरे। फेरि त्यो जुनै कुनै जिउत सिउत पनि होइन, त्यो भूत नै हो अरे। तर त्यो भनौँ न त्यसरी चाहिँ मान्छेको गिदी खाने है। अनि भएपछि अचम्मै लाग्यो अरे। अनि त्यसो भनौँ न त्यो भूतहरूले गन्छ अरे, 3-4 जना छ अरे, यता गन्छ अरे उता गन्छ अरे, फेरि पालै पाला गन्छ अरे क्या, गन्छ अरे। अनि तिनीहरू कन्फ्युज भएर अनि फेरि भनौँ न घर आएछन् तिनीहरू, गए आफ्नो ठाउँमा गए। उनीहरूलाई त्यो अधुरो चिज खानु छैन, भूतलाई पनि, भूत पनि त्यति समझदार है हेर्नुहोस्। अनि अधुरो चिज खानु छैन। अनि गएछन्, गइसकेपछि चाहिँ अनि अब त्यो रुखबाट झऱ्यो है, लगभग अब उज्यालो उज्यालो हुन लाग्यो अरे, रुखबाट झऱ्यो, अब हिँड्नुपर्छ भनेपछि अनि त्यहाँबाट झरेछ। झरिसकेपछि अनि साथीहरूलाई उठाएछ, साथीहरूलाई उठाएर ल हिँड है छिटो, यहाँ त्यो भूत भन्ने आइस, यहाँ त्यो भूत भन्ने आइस, गर्ने यस्तो यस्तो गर्ने, यसले अधुरो खाँदो रहेछ, त्यो म रुखमा चढेर मात्रै सबैजना बच्यो भनेर भनेर साथीहरू पनि डराउनु थालेछ। अनि डराइसकेपछि अनि भाटी सानी बोकेर मुभ भएर अनि त्यो साथी कस्तो बाटो भएछ भने बाँडेर जाने हामी, अब त्यसले हामीलाई 20 पुग्यो, 20 भेट्यो भने त बिचमै खाइदिन्छ होइन। अब बाँडेर जाने, जस्तै अब 10 यताबाट जाने 10 यताबाट जाने भन्ने कुरा भएन क्या। अब 10-10 मात्र भयो भने त फेरि उसलाई त्यो अच्कल्टो लाग्छ नि त, उसले त गनेर नोटिस गरेर गरिसकेको छ नि त भन्ने भयो। अनि बाँडेर हिँड्यो अरे, बाँडेर हिँड्यो अरे, 10 चाहिँ अर्को बाटो, 10 चाहिँ अर्को बाटो हुनाले अलिक पछितिर त्यसरी हिँड्यो अरे। अनि गएर फेरि अर्को स्टेसनमा भोलि भनौँ न त्यो दिनभरि हिँड्यो, 3 दिन जति लाग्ने, जे होस् त्यो बजार ल्याइपुऱ्याउन 3 दिन जति लाग्थ्यो, त्यो जङ्गलको बाटो हिँड्दै 3 दिन जति लाग्थ्यो अरे। अनि आइसकेपछि अर्को स्टेसनमा बस्नु पऱ्यो है, बस्नु पऱ्यो नि। अनि त्यो बस्ने क्रममा कस्तो भएछ भने अब त्यहाँ बस्नु पऱ्यो, त्यहाँ चाहिँ अब त्यो आँटे भूत अब उहाँहरूले के लाग्यो भने त्यो दिन चाहिँ उनीहरूले के त्यो अब चाउचाउ साउचाउ समथिङ खाएको छन् त्यतिखेर। आज चाहिँ होइन आगै बाल्ने, दन दन आगो बालेर बस्ने भयो क्या भनेर 20जना जम्मा भएको छ। त्यहाँ पनि त भूत नआउला भन्न त सकिँदैन। अनि भइसकेपछि त्यो दन दन आगो बालेर बस्यो अरे। त्यो जुन आगोले चाहिँ त्यो ऊ भएपछि थाहा पाउने रहेछ अरे क्या तिनीहरूले चाहिँ थाहा पाएर अब यहाँ मान्छे छ भनेपछि आउने रहेछ अरे झन् त्यो आगोसँग नडराउने रहेछ अरे त्यो भूत चाहिँ। जस्तै सबै भूत त अब आगो देख्यो भनौँ केही कुरा देख्यो भने डराउँछ नि त, त्यो चाहिँ नडराउने। अनि भएपछि त नभन्दै सडाक सिरिक सडाक सिरिक गइहाल्यो अरे। अनि त्यो फेरि चढेछ क्या, त्यो जुन बाटो मान्छे चाहिँ चढेछ, माथि चढेछ, आगो बालेर तापिरहेको छ अरे होइन, तापिरहेको छ अरे। त्यति बेला त्यो उहाँ मान्छेहरू त्यो सल्लाहको बिम्चै हुँदाखेरि अट्याक नगर्ने रहेछ क्या त्यो भूतले। जस्तै मान्छेहरू बिम्झै, अब जस्तै हामी यहाँ बिम्झै छ भने अट्याक नगर्ने, जब सुत्नु पऱ्यो क्या उसलाई पनि, ऊ पनि डराउने जस्तै एक प्रकारले मान्छेसँग ऊ पनि डराउने जस्तै रहेछ भनौँ न है। अनि अट्याक नगर्ने, नगरिसकेपछि अनि त्यहाँबाट सुत्यो। अब भनौँ न के अरे अब सुत्ने टाइम भयो, उनीहरूले सारकसिरिक गऱ्यो, अब केही जङ्गल जनावरहरू भन्ने गऱ्यो, भूत भन्ने भएन, त्यो बाटो चाहिँ चढिहाल्यो अरे, रुखमा चढिहाल्यो अरे। अनि त्यहाँबाट अरू फेरि सब सुतिसकेपछि फेरि आयो अरे, त्यही भूत आयो अरे, त्यो माथि रुखमा चढ्ने देखिरहेछ राति है। त्यो त सुत्नै सकेको छैन नि, त्यसले त प्रत्यक्ष भूत देखाएको छ भने त्यो त सुत्ने कुरै भएन होइन। अनि त्यहाँबाट गन्छ अरे, टक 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 गन्छ अरे, भारी गन्छ नि 20 छ यानि 19 छ। त्यो भूत कन्फ्युज भयो अरे क्या, एकदम कन्फ्युज भयो अरे क्या भूत। अनि भइसकेपछि अब उसले त्यो हार खायो भनौँ न, भूत हार खायो, त्यो मान्छेको एउटा जे भनौँ काथरले गर्दाखेरि चाहिँ त्यत्रो मान्छेको ज्यान बच्यो भनौँ न। अनि हार खायो। अनि त्यसपछि निस्केर भनौँ त्यो गयो अरे, भूत गयो अरे। गइसकेपछि चाहिँ अनि त्यो साथी त्यति बेला झरेर ल यहाँ पनि आयो यहाँ, अब हामी हिँडौँ भनेर झरेर अनि भारीसारी बोकेर हिँडेछन् त्यहाँबाट है। त्यहाँबाट हिँड्यो। त्यसपछि अनि सरर आयो, भनौँ न बजार आयो। बजार आएर भारीसारी पछि अनि त्यो भनेर अनि एउटा त्यो नाइके भन्ने हुन्छ क्या, त्यस्तो भारी बोक्नेको चाहिँ नाइके भन्नेलाई भनेर हामीलाई यस्तो यस्तो गऱ्यो, त्यहाँ त्यो जङ्गलको बाटो हिँड्न नसक्ने रहेछ, त्यो याँटे भन्ने भूतले सिद्धाउने रहेछ भन्ने जस्तो कुरा गऱ्यो नि। ए त्यस्तो केही हुन्न, अलिक बचेर चाहिँ हिँड्नु पऱ्यो, अब सबैजना अब आउने बाटै त्यही हो, अरू बाटो छैन भनेर भन्यो अरे। अनि आफ्नो भाडीको पैसा सैसा थापेर घर आएछन्, तिनीहरू घर आएछन्। अनि त्यही क्रममा त्यस्तै त्यस्तै क्रममा चाहिँ कस्तो भने अनि भिनाजु चाहिँ भनौँ न भिनाजु चाहिँ उहाँ लासाङ भएको, फर्किनु पऱ्यो अरे। अब केटाहरू त आइसक्यो अगाडि, अब उहाँहरू त आयो बजार आइपुग्यो भनेर खबर पुगिसक्यो। अनि भिनाजु चाहिँ कस्तो भने एक्लै त्यो बाटो फर्किनु पर्ने भयो क्या फेरि भनौँ न। उहाँले चाहिँ त्यो बेलामा चाहिँ कस्तो भने मोबाइलहरू त्यति त्यो थिएन, अनि मोबाइल र यो टेलिफोन क्या, त्यो अर्कै टाइपको टेलिफोन हुन्थ्यो अरे, त्यो वाके टके जस्तो भनौँ, यस्तो चारपाटे बक्स जस्तो, अनि त्यहीँनिर यस्तो मुख लाएर बोल्ने त्यस्तो वायरलेसवाला अर्कै थियो हुन्थ्यो अरे क्या, जस्तै हुन्थ्यो अरे। त्यो टेलिफोन चाहिँ भर्खर भर्खर निस्केको थियो अरे कि चाइनामा। अनि त्यो फोन लिएर आउनुपर्ने भयो अरे। अब यताबाट ल्याउँदा त्यहाँ समात्छ, चेकिङ हुन्छ गाडीमा आउँदा, त्यहीँबाट हिँड्दै एक्लै आउनुपर्ने भयो अरे। अनि एक्लै आउने क्रममा भनौँ न त्यो उहाँ चाहिँ त्यो बाटो एक्लै आउने क्रममा राति अब कहाँ बास बस्ने भनेर अनि एउटा चौडी गोठ, त्यहाँदेखि चाहिँ अब भिनाजु चाहिँ कस्तो भएछ भने एक्लै त अब त्यहाँ बाटामा बस्नु भएन है, बाटोमा बस्नु भएन। नभइसकेपछि अब त्यो याँटे भूतको त बताइरहेको थियो, त्यो याँटे भूतको चाहिँ के भयो अरे भने मैले तपाईँलाई अलिकति कुरा जोड्न चाहेँ। अनि याँटे भूतले चाहिँ त्यसरी लगाएर थियो अरे, तर कसैले केही पनि हानि गरेन अरे। नभए चाहिँ त्यसले पछि त्यो गाउँतिर सबैजनाले भन्दा चाहिँ त्यसले चाहिँ मान्छेको गिदी खाने गरेर रहेछ अरे, गिदी खान्थ्यो अरे। अनि त्यो भएपछि अहिले चाहिँ त्यो भनौँ न केही पनि गरेन छ, उहाँहरू 20 जना चाहिँ बच्न सफल भएछ एकजनाको जुक्तिले गर्दा होइन। अनि भिनाजु आउने क्रममा चाहिँ चौरी गोठमा बस्नुभएछ क्या, चौरी गोठमा बस्नुभयो अरे। अनि चौरी गोठमा चाहिँ कस्तो भएछ भने त्यो चौरी गोठमा चाहिँ भर्खरै त्यहाँनिर त्यो चौरी गोठवालाको छोरी चाहिँ झुन्डिएर मरेको है, त्यो चाहिँ भर्खर भर्खर झुन्डिएर मरेको, भर्खर कातकेर सकाएर रहेछ अरे क्या त्यहाँनिर। अनि सकाएर छ अरे। अनि त्यो भएपछि उहाँ सुत्यो अरे। राति एक टङ्कारले यस्तो ठुलो आवाजमा चाहिँ कुकुर भुक्यो अरे क्या, कुकुर मस्त भुक्यो अरे। अनि भिनाजुलाई त अब कुकुर किन भुक्यो त यो भनेर होइन, त्यो अब गोठालाहरू त हाई हुई गर्ने रे, अनि अब सुतिहाल्ने त्यस्तो त्यो अब उहाँहरूको सधैँ भुकिरह होला। भिनाजुलाई चाहिँ एकदम भुक्यो अरे क्या, अब त्यो अर्काको गोठमा सुत्या एकदम कुकुर भुकेर निन्द्रै लागेन, के चाहिँ रहेछ त भनेर यस्तो बाहिर निकालेर निस्केर अनि यसो तल हेरेर त मजाले एउटा सेतो पछ्यौटा ओढेर उँधो फर्केर एउटा झन् छोरी मान्छे हो अथवा छोरा मान्छे है, उँधो फर्केर बसिरहेछ अरे। अनि बसिरहेपछि चाहिँ अब के अरे भनौँ न को को हो नि अब त्यो भयो, अब सेतो आकृति छ राति। अनि गएर भिनाजुले त्यो गोठालो दाइलाई भनेछ अरे, अनि को हो त्यहाँनिर अब सेतो ओढेर बसिरहेको छ, कुकुर पनि भुक्यो, को मान्छे आए जस्तो छ दाइ भनेर भनेर भिनाजुले। ए अब शेर्पा त हो है, आ छोड्दे त्यो कोही होला कसैको झगडा पऱ्यो होला उता गोठतिर, अनि आयो नि बस्यो भनेर त्यसरी भनेर होइन। अनि भिनाजुले चाहिँ त्यो मनले मानेन अरे कि कोही मान्छे अब एक राति आपद विपद पऱ्यो कि भनेर हेरेर अनि भिनाजु चाहिँ जानुभएछ कि छेउमै गएर। अनि को हो भनेर भिनाजुले सोध्नु भएको छ कि को तिमी किन बस्यो भनेर भन्दा त्यो भनौँ न रबर्टहरू हुन्छ नि, रोबोटहरू बोल्छ नि, यो अहिले सुनिरहेको हुन्छ नि हामीले नेटतिर, त्यस्तो आवाज निकालेर बोल्यो रे। भिनाजुको त सातो उडेको है, त्यस्तो आवाजमा बोल्यो रे क्या, मेरो छेउमा नआइज भनेर क्या, मेरो छेउमा नआइज, मेरो अगाडि नपर भनेर क्या त्यसले भनेपछि भिनाजुको सातो पुत्लो गएछ होइन। अनि के हो भनेर भन्दा त्यो कुरा फेरि हतार हतार दौडेर त्यो त्यसरी नै बसिरहेछ अरे होइन। अनि आएर गोठालोलाई भन्दाखेरि अनि गोठालो पनि चकित खायो है, यस्तो यस्तो भन्छ त्यहाँ, त्यो को हो भनेर यस्तो हेर्दाखेरि अनि त्यो गोठालो टक्क निस्किन साथै त्यो जरक्कै उठ्यो अरे, त्यो जुन आकृति ऊ थियो अरे यता फर्केन अरे, उहाँहरूपट्टि फर्केन अरे, सरासर जङ्गलपट्टि गएर क्या, जङ्गलपट्टि गएर। अनि गोठालोलाई कहाँ कहाँ उसको छोरीको आकृति हो कि जस्तो लाग्यो अरे क्या, छोरीको हिँडाइ जस्तो लाग्यो अरे। अनि अचम्म मान्नु भएछ, अनि मान्नु भएर अनि उहाँले भन्नुभयो अरे मेरो छोरी यति दिन भयो यहीँ गोठमै झुन्डेर मरेको, सानो न्युमा अब केटी एन्सन भयो भएर होला अनि झुन्डेर मऱ्यो, मैले यही पीडा बिर्सिन सकेको छैन, तर यो हिँडाइ त मेरो छोरीकै लाग्यो मलाई भनेर भनेर गोठालोले भनेपछि भिनाजुलाई अचम्म लाग्यो, त्यो पक्कै पनि छोरीको आत्मा हुनुपर्छ भन्ने जस्तो पनि लाग्यो। अनि भिनाजुले पनि भन्नु अरे यो पक्कै छोरी तपाईँको छोरीको आत्मा हो भड्केको, यस्तो झुन्डेर लडेर मरेको मान्छेहरूको चाहिँ आत्मा भड्किन्छ हेर्नुहोस्, अथवा किचकन्डे हुन्छ, तर यो सेतो छ सेतो छ बसेको छ धरि मसँग त बोल्यो पनि गफ गऱ्यो, तर उसको भोइस अर्कै थियो भनेर भनिसकेपछि अनि त्यहाँबाट त्यो गोठालो दाइले नि यो पक्कै मेरै छोरी हो भनेर भनेर अनि त्यसपछि चाहिँ उहाँहरू दिन रातभरि गफ गरेर बस्नुभएछ कि, निदाउनै सक्नु भएन है। अनि अघिल्लो दिनतिर पनि अनि त्यहाँबाट उहाँले कहानी भन्न थाल्नुभएछ कि गोठालो दाइले। अनि त्यहाँबाट अघिल्लो दिनतिर पनि के हुन्थ्यो अरे भने आउने त्यो गोठतिर डाङडाङ डुङडुङ हान्ने, अनि त्यो भनौँ न त्यो चौरीको त्यो घिउहरू राखेको भाँडा हुन्छ नि, त्यो काठको भाँडाहरू। अनि अरू त सबसे के गर्थ्यो अरे भने जहिले मही पार्ने रे नानीले, त्यो झुन्डेर मर्ने नानीले जहिले मही पार्थ्यो अरे कि, गोठमा चौरीको मही पार्ने रे, अनि घिउहरू झिकेर राख्ने रे, चढाउने सढाउने सब उसैले गर्थ्यो अरे, एक भरै थियो अरे। अनि त्यो राति उनले सुत्दा नि घराङ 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 मही पार्थ्यो अरे क्या, त्यो अघिल्लो दिनतिर पनि मही पार्थ्यो अरे। उहाँ दिनभरि चौरी हेरेर आएको थकैले चाहिँ उहाँ टक्क भनौँ न सुत्ने सुत्ने त्यो घराङ घराङ गरे नि उतापट्टि गोठतिर होला भनेर याद गरेको थिएन अरे क्या, यस्तो यस्तो गर्थ्यो भनेपछि अनि भिनाजुले पनि भन्नु चाहिँ भिनाजुले पनि पहिलातिर यतातिर पनि सुनिरह हाम्रो गाउँतिर नि भूतहरूको त अलिक बिगबिग्ती थियो अरे नि त, अनि उहाँको गाउँ भिनाजुको गाउँतिर नि। अनि त्यस भएपछि अनि यस्तो यस्तो हो, यस्तो आत्मा चाहिँ यस्तो हिँड्छ, पक्कै तपाईँको छोरीले सधैँ मही पार्थ्यो भनेपछि तपाईँको अघिल्लो दिनतिर पनि मही पार्ने त्यही तपाईँकै छोरी हो, अरू कोही होइन, तपाईँकै छोरी हो भनेपछि भनौँ न त्यति मात्रै भनेको थियो अरे। त्यो भनौँ न त्यो खुट्टामा पाउजु लाएको थियो अरे क्या, त्यो छोरीले मर्ने बेलामा पाउजु थियो अरे, चुराहरू चाहिँ लाउँदैन थियो अरे। अनि त्यो पाउजु बजाए जस्तो अरे छ्रप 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 गोठको तलमै हिँड्न थाल्यो अरे। अहिले भर्खर उता गएको छ त्यति मात्रै कुरा गरेको थियो अरे, मै तपाईँकै छोरीले पारे हो भनेपछि छरप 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 हिँड्न थाल्यो अरे। हिँड्न थालेपछि हाम्रो भिनाजुले चाहिँ त्यति डर नलाग्ने, पहिला नै अब गाउँतिर पुरै अलिक मसुर टाइपको हुनुहुन्थ्यो अरे। अनि सट्टै निस्किनु भएको छ क्या, बाहिर निस्किँदाखेरि त्यो भनौँ न निस्किँदाखेरि अब के छायाले भेट्यो अथवा के भेट्यो, भेनालाई चाहिँ कस्तो भने यहाँनिरबाट केले च्याप्पै हानेर गएको जस्तो सरप्पै केहीले भम्म मुख छोपिदिएर अनि स्वाट्टै उता गएको जस्तो फिल भएर बाहिर सट्ट निस्किँदाखेरि त्यो पछ्यौडाहरू अथवा केहीले स्वाट्ट मुख छोपिदिएर स्वाट्टै गएको जस्तो लाग्यो अरे है। भिनाजुलाई लाग्यो। लगाइसकेपछि अब भिनाजुलाई त अब डर लाग्यो नि त, अब के हो के हो भनेर भर्खर अब जाँथ्यो। अनि भिनाजु हतपत भित्र बस्नु भएछ र नभन्दै त्यही रातिबाट नै भिनाजुलाई यस्तो मजाको ज्वरो आएर नि, ज्वरो आउने हन्नुन्ती हुने, अनि भिनाजु त बौलाउने अरे के, यस्तो कस्तो भन्ने अरे नि। भिनाजुले चाहिँ अब त्यही शेर्पा दाइ गोठमै अब त्यो के आइरहेछ क्या भिनाजुले देखिरहेछ, अरूले नदेख्ने रे, भिनाजुले मात्रै देख्छ अरे, घाँटी न्याग्न आए जस्तो देख्छ अरे क्या, देख्छ अरे। अनि ऊ त्यहाँ भन्छ अरे, त्यो सर्छ अरे क्या, कहिले त्यहाँ आउँछ अरे, कहिले त्यहाँ आउँछ अरे, कहिले त्यो गोठको उता यता साइडमा आउँछ अरे, कहिले यता साइडमा आउँछ अरे होइन, अनि कहिले सिधै न्याग्न आउँछ अरे। अनि ऊ भन्दा भन्दा अनि त्यो शेर्पा दाईहरूले के के गरेर अनि त्यो बौलाउनु थाल्यो अरे क्या, भिनाजुलाई त्यहीँ बौलाउनु थाल्यो अरे। अनि अब शेर्पा दाईहरूले अब के के गर्यो, को को जान्ने झाँक्रीलाई, अनि त्यहाँदेखि यता घरमा खबर पठाउनु भएको छ क्या, यो फलानु फलानु मान्छे यसरी यो बिमारी भएर बसेको छ भनेर चाहिँ अनि त्यो शेर्पा दाईले चाहिँ गाउँमा खबर गर्नुभएछ क्या, अब फलानु फलानु मान्छे यसरी बिमारी छ भनेर खबर गर्नुभएछ। अनि खबर गरेपछि अनि दिदीहरू जानुभयो, गाउँतिरबाट मान्छे सबजना जानुभयो, अनि गएर लिएर आउनु भएछ क्या, भिनाजु लिएर आउनु भएछ। भिनाजु चाहिँ सिकिस्त छ अरे है, बिमारी सिकिस्तै छ अरे। अनि घरमा ल्याएर पनि तपाईँको चिन्ता गर्दाखेरि होइन, जुन पायो त्यही झाँक्री चिन्ता बस्नै मान्दैन अरे क्या। जस्तै झाँक्री चिन्ता बस्न गर्दै गऱ्यो त्यो भिनाजु गाउँमा चाहिँ एउटा मानबार झाँक्री भन्ने झाँक्री चाहिँ एकदम डेन्जर खुङ्खार झाँक्री थियो अरे क्या, तपाईँको एकदम डेन्जर झाँक्री थियो अरे। अनि उहाँ चिन्ता गर्दै बस्दा त उहाँ भक्लक्कै ढल्नु भयो अरे क्या, त्यो भिनाजुलाई चिन्ता गर्दा गर्दा भक्लक्कै ढलेर यो पुरै ऐठन गरे जस्तो भिटिक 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 पर्नु भयो अरे होइन, भिटिक भिटिक पर्नु भयो अरे। अनि त्यो भएपछि दुई तिनजना लगाइछ अरे, त्यस्तो हुन्छ अरे क्या। त्यो भूतले चाहिँ उहाँ भिनाजुसँग जुन पेसिएर आएको भूतले चाहिँ जुन झाँक्रीले बुझाउन आयो त्यो जे गर्यो त्यसलाई ऐठन गरिदिइहाल्ने रहेछ क्या। उहाँ अब शेर्पा दाईहरूले पनि लाउनु त गर्न त जुक्ति गरेको थियो, अब कति नसकेपछि चाहिँ अनि घरमा खबर पठाएर, अब किनभने घरमा चाहिँ के भएको थियो भने अब घरमा त अब गएको चाइना गएको अब खासा गएको मान्छे आइहाल्छ भने जहिले पनि अब ढिलै आउने 6-7 दिन 8-10 दिनमा चाहिँ घर आइपुग्ने नि त, त्यो भएर त्यति खोजी भएन। अब उता खबर आएपछि सबैजना जानुभयो होइन। अनि झाँक्रीहरू कोही पनि फुक्न आउन नमान्ने रे, कोही पनि फुक्न नआउने रे। भिनाजु त झन् झन् नाजुक झन् झन् नाजुक हुँदै गइसक्नु भएछ है भनौँ न। अब त्यो अब सुकेर अनि त्यसपछि चाहिँ कस्तो भयो अरे भने भिनाजुलाई 4-5 दिनपछि त रगत छात्न थाल्नु भयो भिनाजुले। त्यो एकदमै डेन्जरै लागेछ क्या, त्यो भूत चाहिँ एकदम डेन्जर लागेछ, रगत छात्न थाल्नु पऱ्यो। अनि त्यहाँ जान्ने झाँक्री कोही बुझाउनै नमानेपछि जुन त्यो मानबा झाँक्री भन्नेले चाहिँ अब भएन, कि त म मर्छु कि त यो मर्छ होइन, अब मैले बुझाइनँ भने यो त मर्छै मर्छ, अब के गरी मैले बुझाउन सफल भयो भने त यो नि बाँच्छ म नि बाँच्छु नि भन्ने भयो अरे क्या। त्यो अब अट्याक गरिहाल्यो। अनि भिनाजु चाहिँ कस्तो हुन्थ्यो भने छटाउने क्या, एकदमै छटाउने। छटाइसकेपछि चाहिँ अनि के के आयो भन्ने रे, थिच्यो भन्ने रे, माऱ्यो भन्ने रे, चिच्याउने रे है, त्यो भनौँ न आयो आयो भन्ने रे, कहिले उहाँ आयो भन्छ अनि सबैजना भएर त्यहाँ झ्यामझ्याम र जुमजुम हान्यो, अनि फेरि एकैछिनपछि ऊ त्यता आयो भन्नुहुन्छ अरे क्या भिनाजुले, ऊ त्यहाँ ऊ मलाई हेरिरहेछ हेरिरहेछ मलाई आँखा तर्यो भन्ने रे, त्यस्तो भन्ने रे। अनि त्यो गऱ्यो। अनि त्यसपछि अनि एकदम राति 12:30 बजे सब त्यो भूत बनाएर कि त्यो भूतको स्वरूपै बनाएर कि त्यो माटोबाट भूतको स्वरूपै बनाएर उ गरेर अब भूतै फाल्ने यसलाई होइन, अब यो भूतै फाल्ने, यसलाई डेन्जरै भूत लागेको छ भनेर भूतै फाल्ने भनेर सरसामान सब जुटाउनु भएको छ होइन। सरसामान सब जुटाइसकेपछि अनि त्यहाँबाट त्यो मन्चाउनु थाल्नुभएको छ है, मजाले ढ्याङ्ग्रो बजाएको छ अरे, दुई तिनजना साइडमा बसेको छ, अनि गाउँलेहरू पनि छ, टन्नै गाउँलेहरू पनि छ अरे। अनि मजाले ढ्याङ्ग्रो टटाउँदै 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 बोलाउनु भएको छ है भूतलाई नभन्दै, त्यो कस्तो भने मजाले त्यो बसमै बनाउनु त्यसले बोलाउनु भएको छ कि भूतलाई चाहिँ। अनि बोलाइसकेपछि अनि त्यहाँबाट आयो अरे, त्यो भूत पनि आयो अरे, अनि talk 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 काम्न थाल्यो अरे जुन त्यो बिमारी मान्छे भिनाजी यस्तो मजाले काम्न थाल्यो अरे। अनि त को होस् के होस् भनेर अब सोध्नु पऱ्यो नि त, अब भनौँ त्यस्तो अट्याक गरेको छस् भनिसकेपछि अनि त्यो भूतले चाहिँ के भन्यो अरे भने अब बोल्न चाहिँ भिनाजी बोले होइन, अब मानिलियो अब त्यो उसको भिनाजीको शरीरमा चाहिँ उसको आत्मा चढिसकेको छ अरे, आत्माले बास गरिसकेको छ अरे। जस्तै मानिलियो शरीर मात्रै भिनाजीको सब खेलाउने चाहिँ त्यो आत्माले भइसकेको छ अरे क्या। अनि भिनाजीले के भन्यो अरे भने जस्तै मानिलियो त्यो आत्माले चाहिँ म अब यो यसको शरीर छोड्दिनँ, मैले बल्ल बल्ल पक्रेको हो यसको शरीर, मैले भनौँ राति कति बजेको मैले पक्रेको यसको शरीरलाई, यसले नै हो मलाई भेट्न चाहेको, चासो दिएको मलाई यसले नै हो, म यो हो फलानुको छोरी हो, फलानुको हो, म यस्तो कारणले यसरी मरेको थिएँ, म यो अकालमा मरेँ भनौँ न, खाम खाम लाउँ लाउँ भन्दै उमेरमा मरेँ म भनेर भनेर। अनि त्यसपछि झाँक्रीको बाबा त किन मरिस् त, तँ आफ्नै बुद्धिले मरिस्, तँलाई कसैले मारेको होइन ह्यान त्यान भनेर भन्नुभयो, तैँले यस्तो दुःख दिन पाउँदैनस्, यो मानुष्यको चाहिँ शरीर छोडेर जानुपर्छ, होइन भने तँलाई म बसमा बनाएर थुन्छु भनेर समथिङ त्यस्तो डर देखाउँदै गएर त्यो मन्त्रबाट कि त्यस्तोबाट भन्दै भन्दै जानुभएछ, उ गर्दै जानुभएछ। अनि त्यो भन्दा भन्दा राति 3 बजेसम्म है, 3 बजेसम्म भलाकुसारी भएर क्या झाँक्रीको र त्यो आत्माको है। अनि गर्छ अरे त्यो झन् जोडले टट्टो काम छ क्या, त्यस्तो बिमारी मान्छे त्यो भनौँ न आत्मा चढेर क्या, त्यो अब शरीरै अर्को भएपछि एकदम शक्तिमान क्या, अनि जटो काम छ अरे। त्यो जुन बत्तीहरू त च्याप च्यापसँग सलक सलक खान्छ अरे क्या त्यो जुन आत्माले, अनि खाने त्यो गर्ने ढिँ गर्छ अरे। अनि गरिसकेपछि अब डेन्जर भयो। अनि त्यहाँबाट त्यो 3 बजेतिर अनि बल्ल बल्ल लाइनमा त्यो एउटा मन्त्र बेसी हुन्छ अरे क्या, झाँक्रीको चाहिँ एउटा मन्त्र डेन्जर हुन्छ त्यो आत्मा बसमा ल्याउनको लागि। अनि त्यो भएपछि चाहिँ अनि राति 3 साढे 3तिर चाहिँ अनि त्यो लगभग बसमा आएछ क्या, झाँक्रीको बसमा आएछ। अनि त्यहाँबाट यस्तरी समातेर झाँक्रीले अब त्यो भिनाजुको कपाल समातेर समात्दाखेरि चाहिँ उसको जगल्टासम्म भेट्यो अरे क्या, भेट्यो अरे। अनि जगल्टा समातेर ल भन्छस् कि अब त छोडेर जान्छस् कि जाँदैनस् भनेर यहाँनिर फ्यान्ने बनाएर पैताला यस्तो कस्तो भने झाँक्रीको चाहिँ पैतालाहरू चटाउने त्यस्तो गर्थ्यो अरे क्या, त्योलाई चटायो भने चाहिँ अनि त्यसले छोड्छ अरे भनेर। अनि त्यो त त्यो ल अब त्यो हारेपछि त्यो आत्माले हार्यो, झाँक्रीसँग हारेपछि अब पैताला चटाइदियो अरे क्या, झाँक्रीले पैताला चटाइदियो अरे। अनि त्यो पुन्यौहरू तताउँथ्यो अरे, तातो पुन्यौ तताउँदा नि त्यो भिनाजुले चाट्न चाहिँ भिनाजुले चाट्ने, तर कस्तो भने त्यो भिनाजुले केही पनि नहुने, त्यो जिब्रो सिब्रो केही नहुने कि त्यो आत्मा भइसक्यो, त्यो पुरै शरीरै आत्मा भइसक्यो। अनि शरीर मात्रै देख्दा मात्रै भिनाजु देख्ने होइन, त्यो बसमा चाहिँ त्यो केटीको आत्मा त्यो जुन झुन्डेर मरेको छ त्यसको आत्मा चाहिँ बसिसकेको रहेछ क्या, बसिरहेको रहेछ। अनि त्यस्तो गरेर अनि उ गरेर अनि छस्स अलिकति कपाल उखाल्नु भयो अरे क्या झाँक्रीले, उखालेर अनि त्यो टक्क त्यो भूतमा राखेर ल भनेर त्यहाँ बस्नु भयो भनेर। अनि त्यसपछि भिनाजु त्यो कपाल उखालेपछि सलक्कै सुत्नु भयो अरे क्या, त्यत्रो त्यो शरीरलाई छोड्यो नि त, शरीरलाई छोडेपछि अन्त सलक्कै सुत्नु भयो अरे, इन्टु चिन्टु गरेर सुत्नु भइसकेपछि अनि त्यहाँबाट त्यो भूत मन छाएर अनि त्यो एउटा खोल्चो छ कि हाम्रो चाहिँ त्यो पनि त्यो खोल्चो पनि डेन्जर फेरि त्यहाँ चाहिँ एकदम डेन्जर भूत लाग्छ कि त्यो खोल्सामा नि। अनि त्यहाँनिर लगेर राति 4:30तिर अनि त्यो भूत मन चाह्यो भनेर अनि सेलाएर आएर अनि त्यसलाई चाहिँ त्यो जुन कपाललाई चाहिँ त्यो भनौँ न एकदम बसमा त्यो मन्त्रले गरेर अनि त्यो पुरै खाक डढाएर त्यो कपाल जति उखाल्नु भएको छ त्यो कपालले डढाएर अनि त्यो भूतको त्यो जुन माटोबाट बनाएको चिजहरूलाई नि भनौँ न उ गरेर त्यो के अरे खरानी जस्तो बनाएर त्यसलाई आगै बालेर त्यसलाई सुकाएर के के गरेर हुन्छ होइन, त्यस्तो गरेर गर्नुभयो अरे। अनि त्यो अब भूत मन्चाएर भान्सामा अनि कस्तो भने त्यहाँ भूत मन्चाएपछि चाहिँ उहाँहरू चाहिँ फेरि कस्तो भने सिधा अगाडि फर्केर आउनु नहुने अरे, ब्याक हट्दै घरसम्म आउनु पर्ने अरे क्या। उहाँ झाँक्रीको नियम चाहिँ त्यस्तो फेरि डेन्जर, फेरि ब्याक हटेर आइन्छ पछि पछि आउँछ भनेर। अनि त्यो मन्त्र पढ्दै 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 जतिजना गएको छ ब्याक हट्दै ब्याक हट्दै ब्याक हट्दै अनि भिनाजीको घरसम्म आउनु पर्ने कि, घरसम्म आउनु भयो अरे होइन। भिनाजीको घरसम्म आइसकेपछि अनि त्यहाँबाट त्यो पछि उहाँले त्यति गरेपछि अनि एक दुई दिन तिन दिन हेर्दा हेर्दै अनि त्यहाँबाट लगभग भिनाजु नि लगभग निको हुनुभयो क्या। अनि निको हुनुभयो, रिकभर हुनुभयो। त्यसपछि अनि त्यहाँबाट उ गर्दाखेरि चाहिँ अनि त्यो कस्तो भने एउटा मरेर अब लौ लौ खाउँ खाउँ भन्दै उमेरमा जस्तो भने कस्तो भने हामी मान्छेलाई भनेको झट्ट सानो कुराले त्यो दिमागमा हान्यो भने त्यति बेला दिमाग सड्क्यो भने चाहिँ हामी झुन्डिदिइहाल्छौँ, मरिहाल्छौँ, आत्महत्या गर्छौँ नि। त्यो गर्दाखेरि चाहिँ कस्तो भने स्वर्गमा बास पाइँदैन अरे, स्वर्ग जाने बाटै बन्द भएको हुन्छ अरे। हामीलाई हुन्छ नि त्यो एउटा भगवान्ले लेखेर पठाइदिएको हुन्छ भन्छ नि, भावीले छैटौँ दिनमा चाहिँ भाग्य लेख्छ भन्ने कुरा हुन्छ। त्यो भाग्यमा चाहिँ कस्तो लेखा हुन्छ भने कुन दिन जाने हो त त्यो डेट। जस्तै अब हामीले मानिलिउँ अहिले एउटा उदाहरणको लागि एउटा हस्पिटलमा जानु पऱ्यो, एउटा के को डेट लिनु पऱ्यो भने पनि म यो गते छ है मेरो पाला यो गते भनेपछि हामी त्यही गते गयो भने सजिलो हुन्छ, अगाडिदेखि भने त कुर्नु पऱ्यो नि त। त्यस्तै कुर्नुपर्ने त्यो आत्माहरूले नि कुर्नुपर्ने, अब त्यति वर्षसम्म कुर्नुपर्ने भएर चाहिँ त्यो चाहिँ यो नर्कमा चाहिँ भौतारिँदै भड्किँदै हिँड्ने त्यस्तो भएर चाहिँ त्यो आत्माहरूले भनौँ न त्यो आत्माहरू चाहिँ भड्किँदै हिँड्ने गऱ्यो भने चाहिँ त्यो आत्माहरू चाहिँ अब कसै मानिसको शरीरमा बस्न चाहन्छ अरे। त्यसले त्यो लागौँ म गरौँ भनेर होइन कि मानिसको शरीरमा बसेर चाहिँ ऊ चाहिँ मानिसै भएर जिउन चाहन्छ अरे क्या। फेरि गल्ती त गरियो हो, गल्ती गरेको उसलाई पनि थाहा हुन्छ, त्यो आत्मालाई पनि थाहा हुन्छ मैले गल्ती गरेँ भनेर। म मानिसको जुनी थिएँ, मैले गल्ती गरेँ, म भूत प्रेत भएँ, आत्मा भएँ भनेर उसलाई पनि थाहा हुन्छ। तर कस्तो भने त्यो चाहिँ फेरि गल्तीको महसुस हुन्छ नि त त्यति बेर त। अब स्वर्गमा जान नपाएपछि कहीँ जहाँ हेरे बाधा बन्धन भएपछि चाहिँ अनि त्यो फेरि मानिसकै शरीरमा लिएर चाहिँ म आत्मा भएर चाहिँ मानिसकै शरीर कब्जा गरेर म फेरि मानिसकै भनौँ न अब जस्तै म एउटा भनौँ एउटा साथीको आत्मा चाहिँ जस्तै ममा चढ्यो भने चाहिँ त्यो साथीले चाहिँ शरीर मात्रै मेरो सब कन्ट्रोल चाहिँ साथीले गर्ने हो क्या, त्यस्तो टाइपले चाहिँ अब हुन्छ अरे। अनि त्यो भएको कारणले चाहिँ अब अकालमा मर्नु भनेको चाहिँ एकदमै पीडादायी हुने रहेछ। मरेपछि पनि सुख नपाइने रहेछ, नर्कमै भौतारेर बस्नु पर्यो, भूत प्रेत भएर बस्नु पर्यो, कसैले चढाइदिएको पानी मात्रै खानु पायो है, अब चढाइदिनु भने त्यो पनि खानु पाएन, पुरै मरुभूमि जस्तो हो, जिन्दगी नै मरुभूमि जस्तो हो। यदि अब हामी सुख पाइन्छ कि भनेर मर्छौँ होइन, अब त्यो चाहिँ कस्तो भने सुख पाइने भन्दा झन् मरेपछि चाहिँ झन् धेरै दुःख हुने भएको कारणले गर्दा चाहिँ त्यसरी आत्माहरू भड्केर त्यस्तो आत्माहरूले चाहिँ पिर्ने दुःख दिने भनेको कारण चाहिँ त्यस्तो रहेछ। हजुरहरूलाई के कस्तो लाग्छ? यो हरर स्टोरी पनि हो, एकदमै डरलाग्दो पनि छ होइन, अलिकति दुःख लाग्दो पनि छ। अब के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि कमेन्टमा सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गर्दै अहिलेको लागि म बिदा चाहन्छु। हस्त, नमस्ते।